अन्तिम सरकारको नेतृत्व सम्हाल्न पूर्व प्रधान न्यायाधीश सुशीला कार्की तयार भएकी छन्। जेएनजी पुस्ताको जुम भर्चुअल बैठकमा अन्तरिम सरकार निर्माणार्थ प्रधान सेनापति अशोक सिग्देलसँगको वार्ताका लागि पूर्व प्रधान न्यायाधीश कार्कीलाई अगाडि बढाउने निचोड निकालेका थिए। तर 5 घण्टाभन्दा लामो समयदेखि चलेको भर्चुअल बैठकबीच भएको टेलिफोन संवादमा कार्कीले अन्तरिम सरकारको नेतृत्व लिन तयार भएको सन्देश आएको हो। सुशीला कार्कीले अन्तरिम सरकारको नेतृत्व लिन तयार भएको खबर पठाउनु भएको छ। बैठकमा एकजना जेएनजी सदस्यले जानकारी दिँदै भने, उहाँ तयार भइसकेपछि अब हामी प्रधान सेनापतिसँग वार्ताका लागि जाउँ। कार्कीलाई नेतृत्व स्वीकार्ने विषयमा जेएनजी समूह करिब करिब एकमत भएका छन्। जेएनजी समूहले प्रधान सेनापति सिग्देलसँग वार्ताका लागि कार्कीलाई अगाडि बढाउन चाहेका थिए। कार्कीसँग भर्खरै संवाद भएपछि उक्त सन्देश प्रेषित गरिएको हो। बैठकमा जेएनजी पुस्ताले कुनै राजनीतिक दलसँग आबद्ध भएको युवा र नेतृत्व वार्तामा जान नहुने सहमति जुटाएका छन्। त्यही अनुसार कार्कीको नाम करिब अनुमोदन भएको छ। उक्त भर्चुअल बैठकमा सहभागी सागर ढकालले पनि सुशीलालाई नै अघि बढाउन उचित हुने बताएका छन्। जुम बैठकमा जेएनजीले कार्कीलाई स्वीकारेर जान सकिने, त्यसपछि बालेन्द्र शाह र सागर ढकाललाई पनि विकल्प हुन सक्ने बताएका थिए। तर अहिलेलाई सबैभन्दा उपयुक्त पात्र कार्की नै रहेको निचोड निकालिएको छ। उनीहरूको निचोड अनुसार शून्यमा रहेको देशलाई अघि बढाउन सुशीला तयार भएकी हुन्। यद्यपि जेएनजीको प्रसारण भएको भर्चुअल संवादमा सुशीला समेत निरङ्कुश बन्न सक्ने, उनी दलबाट न्यायाधीश र प्रधान न्यायाधीश बनेको लगायतका विषयमा प्रश्न उठाएका छन्। उता सेनासँग जेएनजीको वार्ता चल्दै गर्दा भद्रकाली स्थित जंगी अड्डामा भेला भएका युवाहरूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको विषयमा असन्तुष्टि पोखेका छन्। उनीहरूले जेएनजीको नेतृत्व बालेन शाह र हर्क साम्पाङ जस्ता युवाले गर्नुपर्ने माग गरेका हुन्। जेएनजीहरूको तर्फबाट नेतृत्वमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम अगाडि आए पनि उनीहरूको बालेन र हर्क जस्ता युवाहरू अगाडि आउनुपर्ने धारणा राखेका हुन्। बुधबार साँझ जंगी अड्डामा जेएनजीका प्रतिनिधि पुगेका छन् भने सोही क्रममा यसबारे उनीहरू एकमत नरहेका हुन्। सेनाले जेएनजीका प्रतिनिधिसँग वार्ता विभिन्न चरणमा गरिरहेको छ। यसबारे ठोस निष्कर्ष निस्किएपछि राष्ट्रपतिसँग औपचारिक वार्ता हुने बताइएको छ। प्रधान सेनापति अशोक सिग्देलले यसअघि राज संस्था पुनर्स्थापना जनआन्दोलनको जनकमान्डर बनेका तर अहिले स्वतन्त्र रहेका दुर्गा प्रसाईसँग अबको निकासबारे छलफल गरेका छन्। विभिन्न पक्षसँग छलफल गर्ने क्रममा प्रसाईसँग पनि निकासका विषयमा वार्ता भएको प्रसाईले बताएका छन्। प्रसाईले प्रधान सेनापतिको भेटपछि सामाजिक सञ्जाल मार्फत आफू पदको भोको नरहेको भन्दै सुशीला कार्की वा बालेन जसलाई पनि समर्थन गर्ने बताएका छन्। उनले लेखेका छन्, आज दिनभर प्रधान सेनापति अशोक राज सिग्देलज्यूसँग देशको पछिल्लो अवस्था र आगामी बाटोबारे गहिरो छलफल भयो। यस लामो छलफल पछिको मेरो निष्कर्ष स्पष्ट छ। मलाई नेतृत्वको मोह छैन। देशलाई जसरी निकास मिल्छ त्यही नै मेरो प्राथमिकता हो। जेएनजी पुस्ताको आवाजलाई सम्मान गर्दै म बालेनजी वा सुशीला कार्कीजी जोसुकै तयार छन् उनीहरूको नेतृत्व स्वीकार्न तयार छु, तर कोही पनि अगाडि नबढ्दा पिठ्यौँ देखाएर भाग्नु मेरो स्वभाव होइन। म जुनसुकै परिस्थितिको लागि पनि तयार छु। आजको विश्राम घडीमा म सस्तो राजनीति र टिक्का टिप्पणीमा लाग्दिन। अब चाहिएको कुरा हो गम्भीरता, राष्ट्रिय एकता र रचनात्मक बाटोको खोज। सहज निकासका लागि सबैको साथ र सुझाव अपरिहार्य छ। यो हाम्रो पुस्ताको मात्र होइन, सम्पूर्ण राष्ट्रको भविष्यको प्रश्न हो। अब समय आएको छ भावना भन्दा माथि उठेर व्यक्तिगत स्वार्थभन्दा पर सोचेर देशलाई बाँच्ने बाटो देखाउने हाम्रो साझा जिम्मेवारी पूरा गर्न। भोलि बिहान 8 बजे फेरि वार्ता गर्ने र चाँडै देशले नयाँ निकास पाउने उनले बताएका छन्। विभिन्न छलफलका क्रममा अहिलेसम्म नयाँ सरकार गठनको प्रक्रिया र त्यसको नेतृत्वबारे सहमति कायम भइसकेको छैन। सुशीला कार्कीको नाममा बढी छलफल भए पनि प्रधान सेनापतिले काठमाडौँका मेयर बालेन शाहलाई नेतृत्व गरेर देश सम्हाल्न प्रस्ताव गरेको बताइएको छ। तर बालेन इच्छुक नभएपछि सुशीला कार्कीमा बढी छलफल भएको हो। त्यसो त कुलमान घिसिङले पनि अन्तरिम सरकारको नेतृत्व गर्ने इच्छा देखाएका छन्। उनले पनि प्रधान सेनापतिसँग छलफल गरेका छन्। कार्की न्यायपालिकामा भ्रष्टाचार विरुद्ध शून्य सहिष्णुताको लागि चर्चित छिन्। उनी प्रधान न्यायाधीशबाट बाहिरिएपछि नागरिक अभियन्ताका रूपमा सक्रिय छिन्। आफ्नो खरो स्वभाव र स्पष्ट वक्ताका कारण उनी चर्चित पनि छिन्। प्रधान न्यायाधीश रहेका समयमा सुशीला विरुद्ध तत्कालीन सत्ता गठबन्धनका सांसदहरूले महाभियोगको प्रस्ताव दर्ता गरेका थिए, तर त्यो सफल हुन सकेन। कार्की विरुद्ध 17 वैशाख 2076मा सत्तारूढ गठबन्धनका नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका 249 सांसदको हस्ताक्षरसहित महाभियोग प्रस्ताव संसद सचिवालयमा दर्ता भएको थियो। त्यसबेला उनलाई तत्कालै निलम्बित भएको पत्र थमाइएको थियो। नेकपा एमाले लगायत प्रतिपक्षी दलहरूको अवरोधका कारण संसद बैठकमा यो विषयले सहज प्रवेश पाएन। 22 वैशाख 2077मा सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर राणाको इजलासले अन्तरिम आदेश जारी गर्दै उक्त प्रस्तावलाई निष्प्रभावी बनाइदिँदा कार्की सर्वोच्च फर्किन्। सुशीला कार्की परिवारका 7 सन्तान मध्ये जेठी हुन्। उनको परिवार किसान थियो। उनीहरू बीपी कोइरालाको परिवार निकट थिए। सुशीलाका बुबाले उनलाई डाक्टर बनाउन चाहेका थिए, तर उनले कानून पढिन्। बनारस हिन्दू विश्वविद्यालय वाराणसीमा पढ्ने क्रममा कांग्रेसका युवा नेता दुर्गा प्रसाद सुवेदीसँग भेट भएर उनले बिहे गरिन्। उनले बनारस हिन्दू विश्वविद्यालयबाट राजनीति शास्त्रमा एमए गरेकी छन्। उनले महेन्द्र बहुमुखी क्याम्पस धरानमा पढाएकी छन्। उनले विराटनगर स्थित पुनरावेदन अदालतको बार अध्यक्ष पनि बनिन्। विक्रमसम्म 2035 सालदेखि उनले वकालत थालिन्। उनी सन् 2009मा सर्वोच्च अदालतमा न्यायाधीश बनिन्। त्यसपछि कार्की सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनिन्। उनले न्यायाधीश बन्ने क्रममा कैयौं चर्चित मुद्दाको फैसला सुनाइन्। उनले बहालवाला सूचना तथा सञ्चार मन्त्री जयप्रकाश प्रसाद गुप्तालाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरिन्। अमेरिका, बेलायत, श्रीलङ्का, जापान, चीन, भारत, तान्जानिया र नेदरल्यान्ड लगायतका देशको भ्रमण गरिसकेकी कार्की नेपाली, अंग्रेजी र हिन्दीमा भाषणमा निपुण छिन्। 3 दशकभन्दा बढी वकालत क्षेत्रमा काम गरेकी उनीसँग 7 वर्ष सर्वोच्च अदालतको न्यायाधीश भएर काम गरेको अनुभव छ। निडर स्वभाव र सरल जीवनशैली अपनाउने उनी न्याय क्षेत्रमा स्वच्छ छविका रूपमा परिचित छिन्। यसअघि 2072 सालमा नेपालको संविधान जारी भएपछि पहिलो पटक 3 महिला उच्च पदमा पुग्न सफल भएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारी, सभामुख ओमसरी घरतीपछि उनी पहिलो प्रधान न्यायाधीश बनेकी थिइन्। अब उनै पहिलो प्रधानमन्त्रीको नजिक पुगेकी छन्।